नमस्कार अनि जय गोर्खा। विशेष गोर्खा जनमुक्ति मोर्चा गोरुबथान महकुमा समितिको पक्षबाट हामी सम्पूर्ण गोरुबथानवासी तथा पहाडवासीलाई आज एउटा विशेष दिनमा गणतन्त्रको पर्वमा एउटा अपिल लिएर आएको छौँ र कालिम्पोङ विधानसभा क्षेत्रका उम्मेद्वार श्रीमान भरत छेत्रीज्यूलाई हजुरहरूले विपुल मत दिएर विजयी गराउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र यसको निम्ति विशेष हाम्रो न्यू भोटर्सहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू नै भोलिको भविष्यको कर्णधार हो। यसर्थ तपाईँहरूले एकदमै सोचेर सम्झेर भोलिको भविष्य निर्माणको निम्ति एउटा यस्तो स्वच्छ व्यक्तिलाई तपाईँहरूले भोट गरेर विजय तुल्याए पश्चात यस क्षेत्रको एउटा विकास मात्र भएर होइन, हाम्रो गोर्खा जातिको विगत धेरै वर्षदेखिको लामो पेन्डिङ रहेको निकास पनि अवश्य नै हुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसर्थ हामी सम्पूर्ण पहाडवासीलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित उम्मेद्वार श्रीमान भरत छेत्रीज्यूलाई 1 नम्बरमा कमलको फुलको चिन्हमा भोट दिएर विजय तुल्याइदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले दार्जिलिङ विधानसभा क्षेत्रका हाम्रा गोजमुमो गोर्खा जनमुक्ति मोर्चा समर्थित उम्मेद्वार श्रीमान नोमन राईज्यू, त्यस्तै गरेर खरसाङ विधानसभा क्षेत्रका हाम्रा गोर्खा जनमुक्ति मोर्चा द्वारा समर्थित बीजेपी प्रार्थी श्री सोनाम लामाज्यू, त्यसरी नै एउटा यसचोटि एउटा नयाँ अनुभव लिएर हामीले डुवर्स क्षेत्रमा पनि रहेको छ, मादरीहाट क्षेत्रका हाम्रा विशेष गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित उम्मेद्वार श्री लक्ष्मण लिम्बूज्यूलाई पनि हजुरहरूले विपुल मत दिएर विजय गराइदिनुहोस् भन्ने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। यस भोट पश्चात यो जित निश्चितै छ, तथापि यो एउटा हाम्रो एउटा अपिल रहनेछ कि तपाईँहरूले कुनै पनि हालतमा सोचेर सम्झेर आफ्नो मतलाई सही ढङ्गमा प्रयोग गरेर यसपालि तपाईँहरूले एउटा गोर्खाको भविष्य निर्माणको पनि घडेरी तयार गरिदिनुहोस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा को तर्फबाट विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। जय गोर्खा।
गोरुबथान महकुमा अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा 43 समष्टिका 1 अनि 2, 44 अनि 45 समष्टिका समग्र गोर्खा जनमुक्ति मोर्चा परिवारको पक्षबाट विशेष गरी यो प्रेस भेलाको माध्यमबाट समग्र हाम्रा जनताहरू तथा मतदाताहरूमा आगामी हुन गइरहेको बङ्गाल विधानसभा चुनावको प्रथम चरणको चुनाव 23 अप्रेलको निम्ति हाम्रा गठबन्धनबाट उठाइएका प्रार्थी श्रीमान भरत छेत्रीज्यूलाई कमलको फुलमा भोट लगाएर विशेष गरेर विजयी गराउनका निम्ति हामी विशेष गरेर सबै मतदाताहरूलाई विशेष गरी हामी अनुरोध गर्दछौँ। भरत छेत्रीज्यू एउटा असल, कुशल, अनुशासनबद्ध अनि एउटा निष्पक्ष र निस्वार्थी एउटा इमान्दारी व्यक्तित्व भएको हुँदाखेरि उहाँको राजनीतिकमा विशेष गरेर धेरै एउटा महत्त्वको साथमा भोलिको दिनमा हाम्रो इच्छा आकाङ्क्षा र भोलिको भविष्यको निम्ति उहाँले काम गर्छ भन्ने एउटा आत्मविश्वासको साथमा हामी विशेष गरेर उहाँको चुनाव प्रचारमा लागिरहेको छौँ। यसै क्रममा उहाँको जित निश्चय नै एउटा जातिको जित हुनेछ अनि भोलिको दिनमा हामीले अहिलेसम्म जति पनि विविध समस्यासँग जुझेर भोगेर आएका छौँ ती सबै समस्याको निराकरण अथवा ती सबै समस्याको समाधान हुने एउटा मार्गदर्शन अथवा एउटा त्यसले एउटा निकास पाउने एउटा विशेष गरेर उहाँको जितले हामीलाई सुनिश्चित गर्नेछ। यसै क्रममा उहाँको जित साथै हामीहरू विशेष गरेर गोरुबथानले अहिलेसम्म गोरुबथान महकुमा अन्तर्गत विविध क्षेत्रमा भोगिरहेका जस्तै एकदमै जल्दो समस्याहरू जस्तै तरिकाले यहाँनिर 6वटा चिया बगानहरू छ। 6वटा चिया बगानहरूमा अहिलेसम्म चिया श्रमिकहरूले युगौँदेखि चियाको बुट्टासँग सङ्घर्ष गर्दै आए तापनि अहिलेसम्म न्याय पाउन सकेको छैन। जसमा मिनिमम वेजेस एक्ट, न्यूनतम रोजगार कानुन, साथै श्रमिकहरूले अहिलेसम्म पाउनुपर्ने जुन तरिकाको पर्चापट्टाको समस्या छ, यो थाँतीरहेको कुरा छ। यो विशेष गरी यो विषयमा हामी काम गरेर यसलाई समाधानको बाटो एउटा हामी तयार गर्नेछौँ।
त्यस्तै तरिकाले यस क्षेत्र अन्तर्गत वनवासीहरू धेरै ठुलो सङ्ख्यामा बाक्लो बाक्लो रूपमा यहाँ बसोबासो गर्नुहुन्छ र उहाँहरूले पनि अहिलेसम्म 2006मा कानुन पारित भए 2012मा यसलाई संशोधन गरियो, तर पनि अहिलेसम्म पर्चापट्टा वनवासीहरूले अहिलेसम्म पाउन सकेको छैन। र यो विषयलाई विशेष गरेर मध्यनजरमा राखेर हामी भरत छेत्रीको नेतृत्वमा र उहाँको जित भएपछि यो कामहरूलाई विशेष गरेर हामी एउटा टुङ्गोमा पुर्याउनको निम्ति हामी कटिबद्धता छौँ। साथसाथै गोरुबथान एउटा भौगोलिक दृष्टिकोणले मधेससँग जोडिएको जग्गा अनि गएर पहाडको एउटा उचाइमा पुगेर टुङ्गिने एउटा जग्गा भएको हुँदाखेरि यहाँ एकदमै भौगोलिक रूपमा पर्यटकीय क्षेत्रलाई हेर्नुपर्ने विविध एउटा संसाधन र विभिन्न आकर्षण यहाँनिर प्राकृतिक मनोरम दृश्यहरू हामी यहाँनिर देख्न सक्छौँ। प्राकृतिकले मनोरम भएका ठाउँहरू, स्थलहरू जसमा ऐतिहासिक जग्गाहरू छ, धार्मिक जग्गाहरू छ, प्राकृतिक छटाले भरिभरो भएको यो जग्गा छ। तर यसलाई अहिलेसम्म एउटा टुरिज्मको एउटा पर्यटन केन्द्रको पर्यटन केन्द्रको एउटा विकसित गर्ने एउटा अहिलेसम्म कसैले पनि नगरेको हुँदाखेरि यो क्षेत्रहरूमा विशेष गरेर हामी पर्यटन केन्द्रको विकसित गरेर यहाँका विशेष गरेर हाम्रा युवा भाइ बहिनीलाई रोजगारको क्षेत्रमा अग्रसर गराउनको निम्ति हामी विशेष गरेर कार्य गरेर लाने हाम्रो एउटा कटिबद्धता छ। साथसाथै गोरुबथानलाई सरकारी तौरमा अहिलेसम्म कालिम्पोङले डिस्ट्रिक्ट प्राप्त गरिसकेपछि गोरुबथान अटोमेटिक रूपमा यसले महकुमाको दर्जा पाउनुपर्ने सरकारी तौरमा, तरसम्म अहिलेसम्म पाएको छैन। र यो महकुमा सब डिभिजन लेभलको एउटा सरकारी तौरमा एउटा रेकग्नेसनको निम्ति पनि विशेष गरेर भरत छेत्रीको जित पछाडि हामी यसलाई कार्यलाई अगाडि लगेर हामी सफलताको एउटा ठाउँमा पुर्याउनेछौँ। साथसाथै गोरुबथान सबैभन्दा ठुलो ब्लक भएको हुँदाखेरि यहाँनिर गोरुबथानमा भएको जुन चाहिँ एउटा ब्लक छ, त्यो ब्लकले तोदे ताङतासम्म भएको जनताहरूलाई त्यसको सुविधा दिनका निम्ति धेरै असुविधा भएको हुँदाखेरि एउटा प्रशासनिक रूपमा यसलाई बाइफर्केसन गरेर जलढका कुमाईलाई एउटा ब्लक बनाएर थप एउटा ब्लक बनाएर यहाँका जनतालाई त्यो ब्लक लेभलबाट हुने विविध समस्याको समाधान गर्नको निम्ति सेवारत रहने विशेष गरी हामी वचनबद्धता छौँ। साथसाथै कृषि क्षेत्र साथै कृषि क्षेत्रमा संलग्न भएका कृषकहरू विभिन्न तरिकाको औजारहरू खेतीपातीसँग संलग्न रहे तापनि तर उहाँले जुन तरिकाले पाउनुपर्ने सहुलियतहरूदेखि लिएर रोजगारमूलक क्रियाकलापहरू उहाँहरू वञ्चित रहेको हुँदा कृषि क्षेत्रमा संलग्न भएका सबै हाम्रा कृषकहरूलाई पनि विशेष गरेर प्रोत्साहन स्वरूप र सहुलियत प्रदान गर्नका निम्ति पनि कटिबद्ध रहेर विविध क्षेत्रमा उहाँलाई एउटा अगाडि बढाउने कामका निम्ति हामी कटिबद्धता छौँ। खेलकुद गोरुबथानको निम्ति एउटा उर्वर भूमिको रूपमा खेलकुदको रूपमा मानिन्छ, जहाँ चाहिँ फुटहिल भएको हुँदाखेरि यहाँदेखि मधेस सुरु हुने, यहाँदेखि पहाड सुरु हुनेले गर्दाखेरि प्राय प्राय यहाँनिर खेलको निम्ति एकदमै एउटा सुइटेबल एउटा यो जग्गा भएको हुँदाखेरि खेल आधारहरू छ, त्यसलाई एउटा हामी विकसित गरेर विकास गरेर खेल क्षेत्रमा पनि हाम्रो आउने युवा पिँढीलाई अगाडि बढाउनका निम्ति विभिन्न खेलहरूसँग संलग्न रहेको पूर्वाधारहरूको निर्माण गरेर भविष्यमा आउने हाम्रा युवा पिँढीहरूलाई खेलको माध्यमबाट पनि एउटा स्वनिर्भर बनाउने कार्यमा अनि देशमा सुनाम कमाउने एउटा अवसरहरू प्रदान गर्नको निम्ति हामी कटिबद्धता छौँ। साथसाथै अहिलेको स्थितिमा हेऱ्यौँ भने जिटिए सञ्चालन भएको 17देखि अहिलेसम्म आएर हामीले एकपल्ट निहालेर हेऱ्यौँ भने जिटिएबाट भइरहेको यो क्रियाकलापमा एकदमै बेसी मात्रामा भ्रष्टाचार भइरहेको अनि सरकारद्वारा प्रदान गरिएको विभिन्न योजनाहरू जनताको एउटा सुविधाको निम्ति उपभोगको निम्ति त्यो एउटा सफलतापूर्वक त्यहाँनिर नभइरहेको अवस्थामा विशेष गरेर यसको प्रमुख रूपमै भ्रष्टाचार लिप्त रहेको हुँदाखेरि सरकारद्वारा प्रदान गरिएको सहुलियतहरू अथवा योजनाहरू जनता समक्ष त्यो सही तरिकाले एउटा उपभोग गर्ने अवसर नभएको हुँदाखेरि हामी भ्रष्टाचारसँग संलग्न भएका विभिन्न कुराको पनि हामी खण्डन गर्दै निस्वार्थ रूपमा भोलिको दिनमा पारदर्शी रूपमा एउटा भ्रष्टाचार मुक्त एउटा समाजको निर्माण गर्न निम्ति हामी कटिबद्ध छौँ। त्यसरी नै नारी सशक्तिकरण नीति र कार्यान्वयन गर्ने क्षेत्रमा हामी काम गरेर नारीहरूलाई पनि विशेष गरेर एउटा सशक्तिकरण गरेर लाने, जसमा भर्खरै मात्र बीजेपीद्वारा जुन तरिकाले एउटा घोषणापत्र तयार गरेको छ, त्यहाँनिर मासिक रूपमा अथवा वार्षिक रूपमा 36,000 दिएर विविध क्षेत्रहरूमा उहाँहरूलाई एउटा प्रोत्साहन गर्ने काम छ। त्यसैलाई नै एउटा मजबुतीको साथमा हामी अगाडि बढाएर लाने क्रममा हामी अगाडि बढ्नेछौँ। त्यस्तै तरिकाले युवा शक्तिहरूलाई पढेका नानीहरूलाई विभिन्न तरिकाको एउटा रोजगारमूलक क्रियाकलापमा संलग्न गराउन निम्ति, रोजगारको अवसरहरू उहाँहरूलाई प्रदान गर्नको निम्ति हामी भारत सरकारद्वारा सञ्चालन गरिरहेका जुन चाहिँ स्किल इन्डिया डेभलपमेन्टका जुन चाहिँ विभिन्न योजनाहरू छ, त्यसको माध्यमबाट, स्किल इन्डिया माध्यमबाट, स्किल इन्डियाको डेभलपमेन्ट इन्डियाको माध्यमबाट उहाँलाई स्किलको ट्रेनिङहरू गराएर स्वनिर्भर बनाएर विविध क्षेत्रमा गएर देशमा होस् विदेशमा गएर रोजगारको अवसरहरू उहाँले हासिल गर्न सक्ने कामहरू हामी विशेष गरेर उहाँलाई अगाडि हामी गराएर लानेछौँ। त्यस्तै तरिकाले हाम्रा गाउँ बस्ती लगायत विविध क्षेत्रमा रहेका जति पनि चिया कमानमा रहेका, वनवासीहरूको वनबस्तीमा रहेकाहरू, बजारमा रहेका कृषकदेखि लिएर वनवासीदेखि लिएर चिया श्रमिकहरूदेखि लिएर व्यावसायिकसँग रहेका बेरोजगारदेखि लिएर सबै सबै क्षेत्रमा भोलिको दिनमा हामी एउटा पारदर्शी एउटा नीतिहरू तयार गरेर उहाँहरू सबैलाई एउटा न्याय प्रदान गर्ने पक्षमा हामी काम गरेर लानका निम्ति विशेष गरेर योपालि हामी भरत छेत्रीलाई भारी मतमा 23 तारिक दिन हुन गइरहेको चुनावमा कमलको फुलमा भोट लगाएर विजय गराउनको निम्ति अपिल गर्दछौँ। साथसाथै यो भरत छेत्रीको जित विशेष गरेर हामीले एउटा अहिलेसम्म लड्दै आएको जुन चाहिँ लडाइँ छ, सङ्घर्ष गर्दै आएको जुन चाहिँ हाम्रो एउटा सङ्ग्राम छ, जस्तै तरिकाले हामीले देशभित्र एउटा राज्य निर्माणको पहललाई जुन तरिकाले हामीले प्राथमिकता दिएर धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू शहीद भएको छ, त्यो सपनालाई साकार गर्न सबैले दिएको योगदानलाई भोलिको दिनमा सफल बनाउनको निम्ति पनि भरत छेत्रीको जितको माध्यमबाट नै त्यो समाधानको निम्ति एउटा बाटो तयार गर्नको निम्ति नितान्त आवश्यक भएको हुँदाखेरि समग्रमा यो समाधानहरूलाई पनि लिएर विशेष गरेर हामी यो कार्यमा अगाडि बढेर भोलिको दिनमा भारतीय स्तरमा भारतमा बस्ने गोर्खाहरूको एउटा सुरक्षित एउटा भविष्य अनि परिचय बोक्ने एउटा समाधान, साथसाथै हामी एउटा घरघडीलाई सुरक्षित बनाएर बाँच्न सक्ने सबै संसाधन र समाधानको निम्ति विशेष गरेर हामी योपालि भारी मतमा हाम्रा भरत छेत्रीज्यूलाई कमलको फुलमा भोट लाएर विजय गराउनको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चा गोरुबथान महकुमा समितिको पक्षबाट हामी अपिल गर्दछौँ। धन्यवाद। जय गोर्खा।